बलबाट परास्त गऱ्यौँ। अब जनताको अभिमतबाट पनि परास्त गर्नका लागि पनि हाम्रो यो साझा गठबन्धन र त्यसको उम्मेदवारको रूपमा प्रमुख मेयरको उम्मेदवारको रूपमा
तपाईँले जित्ने आधारहरू चाहिँ के के छन्?
जित्ने आधारहरू प्रशस्तै छन्। पहिलो त आम जनताको सहानुभूति छ, विश्वास छ। हामीले 5 वर्ष जनताको बिचमा परिश्रम गरेर फेरि दोस्रो कार्यकालको लागि फेरि उम्मेदवारी दिएका छौँ र अब उपप्रमुखको रूपमा पनि वडा अध्यक्ष भएर उहाँ पनि जनताको बिचमा परिश्रम भइसक्नु भएको छ र हामीले काम गरेका छौँ। कामको आधारले जनताको मन हामीले जितेका छौँ। थुप्रै अब हामीले अब भनौँ न हामीले सोचेको भन्दा बढी विकासका कामहरू भरतपुर महानगरपालिकालाई समृद्ध बनाउनका लागि अन्तर्राष्ट्रिय स्तरको एउटा सहरको रूपमा विकास गर्नका लागि हामीले निकै मेहनत यो कार्यकालमा, पहिलो कार्यकालमा पनि गऱ्यौँ। यसर्थ जनताको आम विश्वास छ, हामीप्रति एउटा सद्भाव छ। त्यसकारण मलाई विश्वास छ कि भरतपुरवासी जनसमुदायहरूले एउटा अगाध एउटा चाहिँ विश्वासका साथ आफ्नो अभिमतहरू दिनुहुन्छ। हामी जित्छौँ, हामीलाई पुरा विश्वास छ। गठबन्धनको हामी उम्मेदवार, हामी साझा उम्मेदवार दुवैले हामी जित्छौँ, हामीलाई विश्वास छ।
जस्तो भरतपुर महानगरपालिकामा थपिएको नयाँ मतदाताहरूको बारेमा के भन्नुहुन्छ उहाँहरूले?
तपाईँले गठबन्धनकै एउटा बलियो पार्टीको त आधाले विश्वास गरेका छैनन् होइन? गठबन्धनकै एउटा बलियो तपाईँको कङ्ग्रेस पार्टीको आधाले त विश्वास गरेनन् नि त, उम्मेदवारी स्वतन्त्र रूपमा दर्ता गरिसकेका छन्।
उम्मेदवारीहरू त पार्टीभित्र पनि, एउटै पार्टीभित्र पनि उम्मेदवारीहरू परेका छन्। यसर्थ यो गठबन्धनको साझा आधिकारिक उम्मेदवारको रूपमा हामी छौँ। ती चिजहरू पनि हामी बसेर र अब पार्टीगत हिसाबले गठबन्धनहरूको पार्टीहरूको बिचमा पनि हामी छलफल गरेर अब अन्तिम नामावली प्रकाशन गर्ने बेलासम्म यसलाई अब गठबन्धन पार्टीहरूको बिचमा छलफल गरेर यसलाई समाधान गरेर अगाडि बढ्छौँ।
हस्, मेयर साहबलाई धन्यवाद। अब
उपप्रमुखज्यू उम्मेदवार ल चित्रसेन अधिकारीज्यू।
सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार गर्न चाहन्छु।
हजुर, तल तल।
हामी संयुक्त गठबन्धनको उम्मेदवार भर्खरै हामी मेयर साहब र उपमेयर साहब, म उपमेयर हुँदा हामी मनोनयन दर्ता गरेर भर्खरै यहाँहरूसँग आएका छौँ। र यहाँले जित्ने आधारको कुरा मेयर साहबलाई भने गरी हामी दुईटै अनुभवी, उहाँ मेयर साहब भएर फेरि पुनः मेयरमै राख्नुभएको छ। म वार्ड अध्यक्ष भएर अहिले उपमेयरमा आएर हाम्रो संयुक्त गठबन्धनले पाँच दलीय गठबन्धनबाट हामी संयुक्त रूपले मनोनयन गरेका छौँ। र जुन रूपले हामीले अनुभवहरू धेरै हामीले अनुभव गरिसकेको छ, हामीलाई केही सिक्न बाँकी छैन। त्यसलाई विकासलाई निरन्तर गर्नुपर्ने मात्रै हाम्रो दायित्व र जिम्मेवारी हुन्छ। हामी जनताको माझमा विगत पनि गएका छौँ। यहाँको भूगोल लगायतको सबै विकास कस्तो गर्नुपर्छ, यहाँका संरचनाहरू के छन्, यहाँका गौरवका आयोजनाहरूलाई कसरी लानुपर्छ र नयाँ चिजहरू कसरी लानुपर्छ भन्ने एउटा नेतृत्वदायी भूमिका मेयर साहबले विगतमा गर्नुभएको। त्यस साथसाथै विगतमा पनि जुन म वडाध्यक्ष भएर काम गर्दा उहाँलाई सहयोग गरेर सहयोगी भूमिका भएको हिसाबले अहिले राष्ट्रिय परिस्थिति अनुसारले पनि गठबन्धनकै देशमा आवश्यक परेको हुनाले हाम्रो गठबन्धनको आधारले हामीले दिएका छौँ।
जस्तो कङ्ग्रेसको बाघी उम्मेदवारका विषयमा तपाईँले के भन्नुहुन्छ?
बाघी उम्मेदवारको कुरामा अब व्यक्तिको निजी कुरा पनि हुनसक्छ, विभिन्न असन्तोष कुराहरू पनि आएका छन् होला, त्यो आफ्नो ठाउँमा रहन्छ, केही समयमा त्यो मन्थर भएर जान्छ भन्ने हामी विश्वास लिएका छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।